तपाईहरुलाई थाहा छ घर नक्सा पास गर्नको लागि के के डकुमेन्टहरु चाहिन्छ? थाहा छैन भने म आज यो भिडियोमा भन्ने छु। त्यसैले साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अब म यहाँ तपाईहरुलाई देखाउने छु कुन कुन डकुमेन्टहरु चाहिँ तपाईहरुले अनिवार्य ल्याउनु पर्ने हुन्छ। कन्सल्टेन्सी अथवा व्यक्तिगत पनि तपाईहरुले लानुपर्ने डकुमेन्टहरु यो यो रहेका छन् भनेर म एक्सप्लेन गर्नेछु। देख्न सक्नुहुन्छ साथीहरु, सुरुमा चाहिँ तपाईले लाल पूर्जा ल्याउनु पर्ने हुन्छ, ओरिजिनल है, ओरिजिनल अथवा स्क्यान। यसको चाहिँ अब तपाई कन्डिसन छ, जस्तै कि के कन्डिसन छ भने तपाईहरुको लाल पूर्जा चाहिँ यदि ब्याङ्कमा छ भने चाहिँ ब्याङ्कबाट नो अब्जेक्सन लेटर पनि एउटा ल्याउनु पर्ने हुन्छ। र दोस्रो चाहिँ के छ भने नागरिकता रहेको छ। नागरिकताको पनि तपाईले ओरिजिनल प्लस स्क्यान जस्तो ल्याउँदा नि हुन्छ र ओरिजिनल ल्याउनु भयो भने चाहिँ बेटर हुन्छ, उहाँहरू आफैले स्क्यान गरेर राख्नुहुन्छ। तेस्रोमा चाहिँ तिरो तिरेको रसिद भनेको छ, यो चाहिँ तपाईले स्क्यान अथवा ओरिजिनल दुवै ल्याउन सक्नुहुन्छ। र अर्को भनेको ब्लु प्रिन्ट। ब्लु प्रिन्ट पनि तपाईहरुले रिसेन्टली निकालिएको ब्लु प्रिन्ट चाहिँ ल्याउनु होला। कति भने जस्तै कि 3 महिनाभित्रमा तपाईहरुले निकालिएको ब्लु प्रिन्ट चाहिँ ल्याउनु पर्ने हुन्छ। र अर्को चाहिँ अमिनको नापो। र अमिनको नापो चाहिँ कस्तो हुनुपर्छ भने तपाईलाई अमिनको नापोको बारेमा त डिटेलली एउटा भिडियो म छुट्टै बनाउने छु र त्यो अमिनको नापो पनि ल्याउनु पर्ने हुन्छ। र त्यसपछि गएर घर धनीको फोटो भनेको छ। घर धनीको फोटो चाहिँ कति प्रति ल्याउने भनेको छ, जस्ट एक प्रति ल्याउँदाखेरि चाहिँ घर धनीको फोटो पासपोर्ट साइजको हुनुपर्ने छ। र अर्को कुरो रहेको छ साथ सदियारको नाम। साथ सदियारको नाम रहेको छ। यसमा चाहिँ तपाईहरुको जग्गामा वरिपरि रहेका साथ सदियारहरूको नामहरू ल्याइदिनु पर्ने हुन्छ र उहाँहरूको कन्ट्याक्ट नम्बर पनि ल्याइदिँदाखेरि बेटर हुनेछ। र यसपछि रह्यो अर्को सडकको नाम। सडकको नाम र टोलको नाम देख्न सक्नुहुन्छ। तपाईको जग्गा कुन ठाउँमा परेको छ, त्यो ठाउँको लोकेसन कुन ठाउँ हो त्यो तपाईहरुले भनिदिन सक्नुहुन्छ। र अर्को सडकको नाम। सडकको नाम चाहिँ तपाईले कस्तो भन्नुपर्ने हुन्छ भने तपाईहरुको जग्गा मार्फत गइरहेको बाटोको नाम भन्नुपर्ने हुन्छ। र यति कुराहरू चाहिँ तपाईहरुले अनिवार्य ल्याउनु पर्ने हुन्छ नक्सा पास गर्नको लागि। र साथीहरु यति कुरा चाहिँ तपाईहरुले अनिवार्य ल्याउनु पर्ने हुन्छ नक्सा पास गर्नको लागि। यति डकुमेन्ट ल्याएर तपाईहरु प्लान फाइनल गर्नुभयो भने तपाईको ठ्याक्कै 15 दिन अथवा तपाईको रिसेन्टली दर्ताको लागि प्रक्रिया अगाडि बढ्छ। र जब फाइल दर्ता हुन्छ तपाईको म्यासेज मोबाइलमा मोबाइल नम्बर छोड्नु पनि अनिवार्य पर्छ र मोबाइल नम्बरमा तपाईलाई म्यासेज आउनेछ अथवा जिमेल आइडीमा जिमेल पनि छोड्नु पर्ने हुन्छ र जिमेलमा पनि तपाईहरुले घरको दर्ता भएको छ कि छैन भनेर म्यासेज आउँछ। म्यासेज आएको केही दिनपछि सूचना टाँसको लागि डकुमेन्ट आउँछ।